हेलो गाइस, जय गोर्खा, जय जवार, जय हिन्द है। म आज ममता दिदीलाई धेरै धेरै धन्यवाद भन्छु कि हामी जति पनि भएको युवालाई है 1500 दिनुभएको छ है। आज म धेरै धेरै खुसी छु कि हामी युवालाई 1500 दिनुभएको छ। म आज जाँदैछु मोदीजीको भाषण सुन्नुको लागि है। आज त्यो 1500 पसेर मलाई यति खुसी लागेको छ कि मेरो आज बाटो खर्च भयो, समोसा, चिया, पानी खाने है, हर चिज गर्ने मलाई 1500ले आज धेरै सहायता भयो है। फुपूलाई दिल से नमस्कार गर्छु कि तर म मोदीजीको भाषण सुन्नु गएको होइन। यसपालिको भोट म त बीजेपी सरकारलाई दिन्छु। मलाई पहाड बदल्नुपर्छ, मलाई दार्जिलिङ हिल तराई डुवर्स बदल्नुपर्छ, पुरा पश्चिम बङ्गाल बदल्नुपर्छ। बीजेपी सरकार आयो भने मात्रै हाम्रो पश्चिम बङ्गाल सरकार बदलिन्छ, नभए त फेरि त्यही जान्छ पुरानै सरकार पश्चिम बङ्गाल टिएमसी सरकारमा है। हामी जानु हुँदैन। त्यो 15 सालमा त केही गर्नु सकेन भने अबको दिनमा कुछ गर्छ भनेर कुनै ग्यारेन्टी चाहिँ छैन नि। हामीलाई चाहिन्छ भाजपा सरकार। त्यही लागि यसपालिको भोट म त भाजपा सरकारलाई दिन्छु। त्यही लागि म यो ट्रेनमा चढेर जाँदैछु। नरेन्द्र मोदीले हामीलाई सबै युवा जातिलाई फ्री गरिदिनु भएको छ। आऊ तिमीहरू मेरो भाषण सुन, तब मात्रै तिमीहरू सबै मिलेर मलाई भोट हाल भनेर बोलाउनु भएको छ। हामी त्यसै कारणले जाँदैछु र दिदीलाई धेरै धेरै धन्यवाद दिन्छु। हामीलाई 1500 हालिदिनुकोमा चाहिँ धेरै धेरै धन्यवाद है। ताकि पकेट खर्च 1500ले समोसा, चिया सिया के के खाने हामीलाई दिदीले दिनुभयो। तर मेरो भोट चाहिँ फेरि भाजपा सरकारलाई हो मेरो भोट चाहिँ। ल त गाइस, बाई बाई, नेक्स्ट भिडियोमा फेरि आउँछु।